स्वास्थ्य बीमा कार्यक्रम चरम आर्थिक संकटमा, अर्थ मन्त्रालयले अनुदान नदिए कार्यक्रममै धराशायी बन्ने अवस्थामा स्वास्थ्यकर कोषबाट प्राप्त हुने रकम उपलब्ध गराउन स्वास्थ्य मन्त्रीको माग। सुनको भाउ तीव्र गतिमा उकालो, स्थानीय बजारमा एकै दिन तोलाको 20,500ले महँगेर तोलाको 3,39,300 रुपैया कायम। र साताको अन्तिम दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम र शेयर सङ्ख्या दुवैमा सुधार, तीन कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य बीमा कार्यक्रम चरम आर्थिक सङ्कटमा परेको छ। चालु आर्थिक वर्षमा बिमाका लागि छुट्याएको रकम गत वर्षको ऋण तिरेर सकिएकाले चालु वर्षलाई बिमाका लागि बजेट नै नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार सूचीकृत स्वास्थ्य संस्थालाई 11 अर्बभन्दा बढी भुक्तानी दिन बाँकी छ। बिमाका लागि विनियोजित बजेटभन्दा बढी रकम बिमामा दाबी हुन थालेपछि कार्यक्रम नै सङ्कटमा परेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले बिमाको भुक्तानी सङ्घ, प्रदेश र स्थानीय सरकारको जिम्मेवारी हुने भने पनि सङ्घ सरकारले मात्रै अहिलेसम्म हेरिरहेकाले बिमामा एकहोरो बोझ परिरहेको जिकिर गर्नुभयो। उहाँले स्वास्थ्यकर कोषमा प्राप्त हुने रकम ऐनले नै 25% स्वास्थ्य करलाई दिने भनेर किटेको भए पनि अहिलेसम्म प्राप्त गर्न नसकेको गुनासो पनि गर्नुभयो। मन्त्री गौतमले सुर्तीजन्य पदार्थमा उठेको रकममध्ये 25% रकम प्राप्त गर्दा मात्रै पनि बिमाको आर्थिक सङ्कट ठूलो हदसम्म अन्त्य हुने दावी समेत गर्नुभयो।
बिमामा एकहोरो बोझ पर्यो। जस्तो बिमा कार्यक्रममा सङ्घ, प्रदेश र स्थानीय तिनटै सरकारको योगदान हुनुपर्छ भनेर ऐनमा लेखेको छ। अहिलेसम्म सङ्घीय सरकारले मात्रै दिइराखेको अवस्था, त्यहाँनिर समस्या पर्यो। स्वास्थ्य कर कोषमा प्राप्त हुने रकम ऐनले नै किटेको छ 25% स्वास्थ्य करलाई दिने भनेर। सुर्तीजन्य पदार्थमा उठेको रकममध्ये 25% स्वास्थ्य कर कोषलाई दिनुपर्छ भनेको छ, जुन हामीले पाएका छैनौँ, धेरै न्यून मात्रामा मात्रै पाएको छौँ। त्यसबाट क्यान्सर अस्पताल लगायतका अस्पतालहरूलाई दिइन्छ, तर त्यसको ठुलो मात्रा अर्थ मन्त्रालयसँग हुन्छ, उसले अरू कुरामा दिएको हुन्छ। त्यही नै पायो भने पनि बिमाको आर्थिक सङ्कट ठुलो हदसम्म टर्छ।
सरकारले चालु आर्थिक वर्षका लागि बोर्डलाई 10 अर्ब अनुदान दिएकोमा प्रिमियम शुल्क बापत बोर्डले 3 अर्ब 73 करोड रुपैयाँ उठाएको छ। यसो गर्दा 14 अर्बको हाराहारीमा रकम उठेकोमा सबै भुक्तानी भइसकेको बोर्डको भनाइ छ। बीमा बोर्डका तथ्याङ्क अनुसार वार्षिक 26 अर्बको हाराहारीमा स्वास्थ्य संस्थालाई भुक्तानी गर्नुपर्ने हुन्छ। बोर्डले पछिल्लो पटक 7 अर्ब 83 लाख अपुग भएको भन्दै अनुदान दिन अर्थ मन्त्रालय समक्ष माग गरेको थियो। तर अर्थ मन्त्रालयले तोकिएको अनुदान बाहेक अन्य रकम दिन नसकिने जनाएको छ, जसले गर्दा बीमा कार्यक्रम नै धराशायी बन्ने अवस्थामा पुगेको छ। बीमा बोर्डले भुक्तानी नदिएपछि ठूला अस्पतालहरू स्वास्थ्य बीमा कार्यक्रम नै बन्द गर्ने चेतावनी दिन थालिसकेका छन्। लामो समयदेखि बिमितको उपचार गरे बापतको रकम भुक्तानी नपाएपछि अस्पतालहरूले स्वास्थ्य बीमा कार्यक्रम केही हप्ताभित्रै बन्द गर्ने चेतावनी दिएका छन्। यसबाट बिमित नागरिक सेवाबाट वञ्चित हुनका साथै स्वास्थ्य बीमा कार्यक्रम नै अल्पत्र पर्ने जोखिम बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले आफू मन्त्री हुँदासम्म मानसिक स्वास्थ्यलाई विशेष प्राथमिकता दिने स्पष्ट पार्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल नर्सिङ सङ्घको 64औं वार्षिक उत्सव तथा साधारण सभालाई सम्बोधन गर्दै उहाँले मानसिक स्वास्थ्यलाई प्रमुख विषय बनाएर आफू अघि बढिरहेको बताउनुभयो। यस्तै वैदेशिक रोजगारमा गएका नेपालीको स्वास्थ्य, मातृशिशु मृत्युदरका कार्यक्रमहरूलाई पनि विशेष प्राथमिकता दिने उल्लेख गर्नुभयो। उहाँले प्रणालीको सुधारका साथै बीमा कार्यक्रम, औषधि नियमन, खरिद बिक्रीमा र आपूर्तिको विषय सुदृढ बनाउने आफ्नो लक्ष्य रहेको पनि बताउनुभयो।
मानसिक स्वास्थ्यलाई प्रमुख विषयको रूपमा राखेको थिएँ। त्यसपछि हाम्रो देशबाट वैदेशिक रोजगारमा सयौँ त के हजारौँ जानुहुन्छ दाजुभाइहरू, बहिनीहरू पनि जानुहुन्छ आजकल। उहाँहरूको स्वास्थ्यको बारेमा पनि फोकस गर्नै पर्छ भनेको थिएँ र हामी महिलाहरूको बारेमा महिलाले नबोले कसले बोल्छ। त्यसैले चारवटा प्रदेशमा जहाँ मातृ शिशु मृत्यु दर अति उच्च छ, त्यो चारवटा प्रदेशमा अलि एग्रेसिभली मातृ शिशु कार्यक्रम लैजानुपर्छ भनेर यो तिनवटा मात्रै मेरो क्लिनिकल विषयमा प्राथमिकता थियो।
र सिस्टमको सुधार, किन जेनजीले त भ्रष्टाचार नहोस्, प्रणालीहरू सुदृढ हुन्, देशमा राम्रो होस् भन्ने खोजेको हो नि त। त्यही भएर त्यो राम्रो गर्ने सन्दर्भमा जहाँ जहाँ कमी कमजोरी देखिएको थियो, जस्तो बिमा कार्यक्रममा, औषधिको नियमनमा, खरिद बिक्रीमा र बिमा, औषधि र आपूर्तिको विषयमा, यो तिनवटा विषय सुदृढ गर्छु भन्ने मेरो प्रयास र मेरो पुरा ध्यान त्यतै थियो।
मन्त्री गौतमले नर्सिङ एसोसिएसन नर्सहरूको हक हितको लागि भएको भन्दै सोही अनुसार कार्य गर्न पनि अनुरोध गर्नुभयो। नेपाल प्रहरीले लुटपाटमा संलग्न गिरोहलाई पक्राउ गरेको छ। कागेश्वरी मनोहरा नगरपालिका 6 मुलपानीमा सुनको गरगहना लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गरेर सङ्गठित रूपमा लुटपाट गर्ने 10 जनालाई पक्राउ गरेको जानकारी दिएको छ। उक्त समूह जेनजी आन्दोलनपछि बनेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। काठमाडौँका एसएसपी रमेश थापाका अनुसार उनीहरूमध्ये अधिकांश जेनजी आन्दोलनका क्रममा प्रहरी हिरासतबाट भागेका थुनुवा हुन्। पक्राउ गर्ने क्रममा प्रहरीले गोली समेत चलाएको थियो। प्रहरीले चलाएको गोलीबाट घाइते भएका व्यक्ति प्रहरी वृत्त महाराजगञ्जबाट भागेको खुलेको एसएसपी थापाले बताउनुभयो। उनीहरूको समूहले मोटरसाइकलमा 3-3 जना बस्ने र बाटोमा हिँड्ने महिला तथा पुरुषले लगाएको गहना लुट्ने गरेका थिए। फुटपाथमा व्यापार गर्न बसेकाहरूलाई पनि उनीहरूले लुट्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर, दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा 3-3 जनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहलाई हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन् र निजलाई चाहिँ उपचारको क्रममा अहिले अस्पतालमा उपचाररत रहेका छन्। र यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ।
विगत 3 महिनादेखि उक्त समूह त्यस क्षेत्रमा सक्रिय रहेको सूचना पाएपछि प्रहरीले अपरेसन सुरु गरेको थियो। बुधबार राति सोही टोलीलाई पिछा गर्ने क्रममा उनीहरू भागिरहेका थिए। जिल्ला प्रहरी परिसरमा उनीहरू विरुद्ध 30 देखि 40वटा जाहेरी तथा उजुरी परेको छ। सुनको भाउ तीव्र गतिमा उकालो लागेको छ। बिहिबार स्थानीय बजारमा सुनको मूल्य एकै दिन तोलाको 20,500 रुपैयाँ बढेको हो। यो वृद्धिसँगै सुनको मूल्य प्रति तोला 3,39,300 रुपैयाँ पुगेको छ। माघ लागे यता 2 सातामै सुनको भाउ तोलामा 62,800 रुपैयाँले बढिसकेको छ। सुन अघिल्लो दिन प्रति तोला 9,500 रुपैयाँले महँगिएको थियो। बिहिबार चाँदीको मूल्य पनि तोलाको 205 रुपैयाँले बढेर प्रति तोला 7,505 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमै सुन चाँदी महँगिएसँगै त्यसको असर नेपाली बजारमा पनि परेको हो। अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुन प्रति औँस 5,560 र चाँदी प्रति औँस 120 अमेरिकी डलरमा कारोबार भएको छ। सन् 2025मा सुनको मूल्य 60% भन्दा बढीले बढेकोमा 2026 लागेपछि झनै रकेट गतिमा उकालो लागेको छ। अमेरिका र नेटोबीच ग्रिनल्यान्डलाई लिएर बढेको तनावले बजारमा अनिश्चितता थपिँदा लगानीकर्ताहरू सुरक्षित सम्पत्तितर्फ आकर्षित हुँदा सुन चाँदीको भाउ आकाशिएको हो। चाँदीको मूल्य सन् 2025मा झन्डै 150%ले बढेको थियो। अनिश्चितताका बेला सुन र चाँदीलाई सुरक्षित लगानी मानिन्छ। राष्ट्रिय सभाका सांसदहरूले भ्रष्टाचार रहित देश बनाउनु अबको प्राथमिकता हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले गत भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलनले पनि भ्रष्टाचार निर्मूल गर्नुपर्ने र सुशासन कायम हुनुपर्ने माग राखेको र सबै चाहना भ्रष्टाचार मुक्त देश रहेको बताएका छन्। उनीहरूले भ्रष्टाचार के हो, घुस के हो भन्ने बारे सबैलाई जानकारी दिन र त्यसको परिभाषा गर्न जरुरी रहेको जिकिर पनि गरेका छन्।
त्यहाँभित्र परिभाषा छ कि छैन? सदाचार भनेको के हो त, हैन? अब मानौँ न हामी अब भ्रष्टाचार हुनु हुँदैन, तर भ्रष्टाचार भनेको के हो, हैन? के गर्दा भ्रष्टाचार हुन्छ र के गर्दा नगर्दा भ्रष्टाचार हुँदैन? अब हामी घुस लियो भन्छौँ, हामी घुस भनेको के हो, हैन? अब जस्तो हामीले धेरै भन्छौँ पेसागत इमान्दारिता भएन भनेर भन्छौँ, के हो त पेसागत इमान्दारिता भनेको? अनि अब सांस्कृतिक सदाचार छैन, घट्दो क्रममा छ भनेर हामी भनिरहेका छौँ, के हो त त्यो सांस्कृतिक सदाचार? अन्य कुराको परिभाषालाई त्यसलाई स्पष्ट ढङ्गले बुझाउन सकेनौँ भने यो नीति बनाएर मात्रै पनि फेरि मतलब चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ भन्ने लाग्छ। मैले यो यसभित्र छ कि छैन भन्ने मेरो जिज्ञासा मात्रै हो।
हामी सबैको उद्देश्य भनेको अब यहाँ भाषा, यहाँ सदाचारका कुराहरू पोजिटिभ तर्फबाट चाहिँ यहाँ ल्याउनु भए पनि खास हामीले असल समाज निर्माण गर्ने र भ्रष्टाचार मुक्त र सबै नेपाली जनताहरूले स्वाभिमान साथ बाँच्न पाउने एउटा चाहिँ कुरोलाई जोड दिएको मलाई महसुस भएको छ।
राष्ट्रिय सभा सदस्यहरूले नीति बनाउने तर कार्यान्वयन पक्ष फितलो हुनु नै अहिलेको समस्या भएको भन्दै नीतिहरू रक्षामा राख्ने नभई कार्यान्वयन गर्न सक्नु परेमा जोड दिएका छन्। बैठकमा बोल्दै अन्य सांसदहरूले सदाचार नीतिमा गैर सरकारी संस्थाहरूबारे पनि स्पष्ट रूपमा लेखिनुपर्नेमा पनि जोड दिएका छन्। साताको अन्तिम कारोबार दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 17.53 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2714.05 अङ्कमा झरेको छ। यस दिन जलविद्युत, लगानी र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। विकास बैङ्क र उत्पादनमूलक समूहको परिसूचक 2% भन्दा धेरैले घट्दा वित्त, होटल र पर्यटन र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी घटेका समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवै अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो कारोबार दिन 2,36,18,000 किता सेयर 11 अर्ब 49 करोड 39 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 3,54,77,000 किता सेयर 15 अर्ब 56 करोड 31 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो, जसमा न्यादी ग्रुप पावरको झन्डै 60 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै एसवाई प्यानल नेपालको पनि 52 करोड 29 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा हिमाल दोलखा हाइड्रो पावर र शिवश्री हाइड्रो पावरको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेको छ। यता कर्पोरेट विकास बैङ्क, मिथिला लघुवित्त वित्तीय संस्था र सप्तकोशी विकास बैङ्कको सेयर मूल्य भने नकारात्मक सर्किट लागेर घटेको छ। यस्तै सान्वी इनर्जी, धर्मखोला हाइड्रो पावर र एसवाई प्यानल नेपालको सेयर मूल्य पनि 9% भन्दा धेरैले घटेको छ। राष्ट्रिय सूचना आयोगले 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन सूचना प्रवाहमा जिम्मेवार बन्न सरकारवाला निकायहरूलाई निर्देशन दिएको छ। आयोगले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचनका क्रममा फैलिने भ्रामक, गलत तथा नियोजित सूचनाले लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर पार्ने भन्दै सूचना प्रवाहलाई सत्य, तथ्य र यथार्थमा आधारित बनाउन सरकारवाला सबै पक्षलाई निर्देशन दिएको हो। आयोगले मतदाता शिक्षा थप प्रभावकारी बनाउन बहुभाषिक माध्यम मार्फत सूचना प्रवाह गर्न तथा निर्वाचन सम्बन्धी ऐन कानुन, निर्देशिका र आचार संहिता समयमै सार्वजनिक गर्न पनि निर्देशन दिएको छ। यस्तै राजनीतिक दल र उम्मेदवारलाई आफ्नो उम्मेदवारबारे तथ्यमा आधारित सूचना मात्र प्रवाह गर्न, गाली गलौज, दुष्प्रचार, मिथ्या तथा भ्रामक सूचनाको प्रयोग नगर्न समेत निर्देशन दिएको छ।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्न गराउन मातहतका सबै निकायलाई नेपाल सरकारका इमान्दारिता साथ जिम्मेवारी वहन गर्न आदेश दिने। सार्वजनिक निकायहरूले जारी गर्ने निर्वाचनसँग सम्बन्धित सूचना समयमै सर्वसाधारणले थाहा पाउने गरी प्रवाह गर्ने गराउने। गलत, नियोजित र भ्रमपूर्ण सूचनाहरू उप निगरानी राख्न नियमनकारी निकायहरूलाई सक्रिय बनाउने।
आयोगले सञ्चार माध्यमलाई निर्वाचन सम्बन्धी समाचार सम्प्रेषण गर्दा निष्पक्षता, सन्तुलन र समान पहुँचको सिद्धान्त पालना गर्न निर्देशन दिँदै कुनै दल वा उम्मेद्वारको प्रचार सामग्रीलाई प्रचारका रूपमा प्रकाशन तथा प्रसारण नगर्न समेत सचेत गराएको छ। साथै सर्वसाधारण नागरिकलाई सामाजिक सञ्जाल वा अन्य माध्यममा सूचना सेयर गर्नुअघि त्यसको स्रोत आधिकारिक र विश्वसनीय भएको यकिन गर्न भ्रामक सूचना देखिएमा सम्बन्धित निकायमा जानकारी गराउन समेत आग्रह गरेको छ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनार्थ भारत सरकारले नेपाललाई सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा एक कार्यक्रमबीच भारत सरकारले दङ्गा नियन्त्रण उपकरण र विभिन्न सवारी साधनहरू हस्तान्तरण गरेको हो। कार्यक्रममा अर्थमन्त्री खनालले बजेटमा निर्वाचनका लागि पर्याप्त व्यवस्था नभएको अवस्थामा भारतले गरेको यो सहयोगले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मन्त्री खनालले भारतलाई नेपालको फर्स्ट रेस्पोन्डरका रूपमा चित्रण गर्दै सन् 2015 को विनाशकारी भूकम्पको समयमा भारतले देखाएको तद्रुताको स्मरण पनि गर्नुभयो। उहाँले आन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै सवारी साधनहरू क्षतिग्रस्त भएको सन्दर्भमा यी नयाँ सवारी साधनहरूले सुरक्षा निकायको कार्यक्षमता बढाउने विश्वास समेत व्यक्त गर्नुभयो।
India has always been the first responder whenever Nepal has had crisis. I remember during the earthquake of 2015, India was the first responder and probably the first one to come with relief and reconstruction assistance with huge, huge financial and other commodity. This time around also, the support we are getting from India in terms of the riot control equipments, strengthening Nepal Police and armed police by providing vehicles, particularly in the context that much of the vehicles owned by Nepal government, including Nepal Police and Nepal Armed Police Force, were damaged during the Gen Z movement. So replacement was necessary, and had the government been required to procure those vehicles, the cost would have been substantial. So the support given by Indian government has substantially relieved the expenditure burden on Nepal.
Bharat सरकारले नेपाल सरकारलाई उपहार स्वरूप 250 वटा सवारी साधन दिएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा 650 सवारी मध्ये 250 उपलब्ध गराइएको र बाँकी आगामी साताभित्र उपलब्ध गराइने भारतीय अधिकारीले जनाएका छन्। कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनालले चुनावका लागि लक्षित गरेर भारत सरकारले अनुदानमा दिएका सवारी स्वीकार गर्नुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्वास्थ्य बीमा कार्यक्रम चरम आर्थिक सङ्कटमा, अर्थ मन्त्रालयले अनुदान नदिए कार्यक्रममै धराशायी बन्ने अवस्थामा स्वास्थ्यकर कोषबाट प्राप्त हुने रकम उपलब्ध गराउन स्वास्थ्य मन्त्रीको माग। सुनको भाउ तीव्र गतिमा उकालो, स्थानीय बजारमा एकै दिन तोलाको 20,500ले महँगेर तोलाको 3,39,300 रुपैया कायम। र साताको अन्तिम दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम र शेयर सङ्ख्या दुवैमा सुधार, 3 कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,